यदि तपाई क्रोध, काम वासना, लालच र अहंकार जस्ता नराम्रा चीजहरूबाट थकित हुनुहुन्छ भने गौतम बुद्धको जीवनको यो कहानी अवश्य जान्नुपर्नेछ। एक दिन बुद्ध बिहान प्रवचन सभामा आफ्ना भिक्षुहरूलाई प्रवचन दिनको लागि त्यहाँ पुग्नुहुन्छ। सभामा पर्खिरहेका सबै भिक्षु र अन्य मानिसहरू त्यो देखेर धेरै आश्चर्यचकित हुन्छन्। पहिलोचोटि बुद्ध प्रवचन सभामा आफ्नो हातमा केही लिएर आउनुभयो। बुद्धको हातमा एक कपडा हुन्छ। त्यो कपडालाई देखेर बुद्धका सबै भिक्षुहरू र अन्य मानिसहरू मनमा नै सोच्न थाल्छन् कि बुद्ध प्रवचन सभामा यो कपडा किन ल्याएर आउनुभयो? यो भन्दा अगाडि त बुद्धले कहिले यस्तो गर्नु भएन। अवश्य यो कपडा ल्याउनुको पछि केही न केही राज लुकेको छ या केही धेरै ठूलो प्रयोजन हुन सक्छ। बुद्ध केही पनि नबोली आफ्नो स्थानमा गएर बस्नुहुन्छ। त्यसपछि त्यो कपडामा बराबर दूरीमा 5वटा गाँठो बाँध्नुहुन्छ। त्यस कपडामा 5वटा गाँठो लगाइसकेपछि त्यहाँ उपस्थित भएका सबै मानिसहरूलाई भन्नुहुन्छ, कोही मलाई यो कुरा बताउन सक्छ, यो त्यही कपडा हो जुन 5 गाँठो लाग्नुभन्दा अगाडि थियो? बुद्धका सबै भिक्षुहरूमा एक भिक्षु उठ्छन् जसको नाम सारीपुत्र थियो। सारीपुत्र बुद्धसँग भन्छन्, बुद्ध, यसको उत्तर दिन एकदम गाह्रो छ। एकतर्फबाट हेर्दा त यो त्यही कपडा हो किनकि यसमा कुनै परिवर्तन भएको छैन र अर्को दृष्टिबाट हेर्ने हो भने अगाडि यसमा 5 गाँठा थिएनन्, यसकारण यो कपडा अगाडि जस्तो छैन। तर जहाँसम्म यसको मूल प्रकृतिको प्रश्न छ, चाहेर पनि त्यसलाई बदल्न सकिँदैन। यो कपडाको पदार्थ र मात्रा त्यति नै छ। आफ्नो भिक्षुको कुरा सुनेर बुद्ध भन्नुहुन्छ, तिमी सत्य भन्दैछौ सारीपुत्र, अब म यी गाँठाहरूलाई खोल्दिन्छु। यति भनेर बुद्ध त्यस कपडाको दुवै छेउ समातेर एक अर्कोसँग विपरीत दिशामा तान्नुहुन्छ। त्यो कपडालाई तान्दा तान्दा बुद्ध आफ्ना भिक्षुहरूलाई भन्नुहुन्छ, प्रिय भिक्षुहरू हो, तिमीहरूलाई के लाग्छ, के यस्तो तरिकाले यो कपडालाई तान्दाखेरि यी गाँठाहरू खुल्न सक्छन्? बुद्धका भिक्षु सारीपुत्र उभिन्छन् र भन्छन्, नाइ तथागत, यस्तो तरिकाले त हजुर यी गाँठाहरूलाई अझै धेरै साना बनाउनुहुन्छ र फेरि यिनीहरूलाई खोल्न धेरै गाह्रो हुनेछ। सारीपुत्रको उत्तर सुनेर बुद्ध भन्नुहुन्छ, ठिक छ, अब तिमी मेरो अन्तिम प्रश्नको उत्तर देऊ। यी गाँठाहरूलाई खोल्न मैले के गर्नुपर्छ? सारीपुत्र बुद्धसँग भन्नुहुन्छ, तथागत, यसको लागि मैले राम्रोसँग नजिकबाट यी गाँठाहरूलाई हेर्नुपर्छ कि यी गाँठाहरू कसरी बाँधिएका छन्। यसको बारेमा नजानी नबुझी म यिनीहरूलाई खोल्ने उपाय बताउन सक्दिनँ। आफ्नो भिक्षुको कुरा सुनेर बुद्ध भन्नुहुन्छ, तिमी सही भन्दैछौ सारीपुत्र, यही कुरा जान्न एकदम महत्त्वपूर्ण छ, यही आधारभूत प्रश्न हो। बुद्ध भन्नुहुन्छ, यहाँ उपस्थित सबै मानिसहरूलाई म यो भन्न चाहन्छु कि जुन समस्यामा आज तपाई फस्नु भएको छ त्यसबाट बाहिर निस्कनको लागि यो जान्नु धेरै नै जरुरी छ कि हजुर यो समस्याबाट ग्रसित कसरी हुनुभयो। यदि तपाईले यो बुनियादी प्रश्नलाई ध्यान दिनु भएन भने आफ्नो जीवनका समस्याहरू घट्नुको साटो बढ्दै जानेछन् र तपाई यिनै कुराहरू सोच्दा सोच्दा जीवनभरि रुँदै बस्नुहुनेछ। आखिरमा हामी गल्ती के गर्दैछौँ? यस संसारमा सबै मानिसहरू यस्तै गर्दैछन्। उनीहरू सोच्छन् कि हामी काम वासना, क्रोध, लोभ, अहंकार जस्ता नराम्रा वृत्तिहरूबाट बाहिर कसरी आउने, तर उनीहरू यो कहिले पनि भन्दैनन् कि हामी यस्ता नराम्रा वृत्तिहरूमा किन फस्यौँ। बुद्ध जो भन्न खोज्दै हुनुहुन्छ, धेरै जसो मानिसहरू बुद्धले भन्ने बुझिसक्नु भएको होला, तर जसले बुझ्नु भएको छैन उहाँहरूलाई म सरल शब्दमा सम्झाउन प्रयास गर्छु। यो कथामा केही कुराहरू ध्यान दिनुपर्ने जस्तो छन्। पहिलो कुरा, बुद्धले प्रश्न सोद्धा सारीपुत्र बुद्धलाई उत्तर दिन्छन्। जहाँ कपडाको मूल प्रकृतिको प्रश्न छ त्यो चाहेर पनि बदल्न सकिँदैन। यदि तपाईलाई आफ्नो जीवन बेकार जस्तो लाग्छ भने त्यहाँ धेरै नराम्रा आदतहरूका गाँठा लागेका छन्। तर तपाईले यो कुरा बिर्सनु हुँदैन कि यी गाँठाहरू खोल्न सकिन्छन्। तर सबैभन्दा पहिला जो जरुरी कुरा छ त्यो यो हो कि यी गाँठाहरूलाई तानेर अझै मजबुत बनाउन बन्द गर्नुपर्छ। त्यसपछि मात्र यी गाँठाहरू खुल्न थाल्छन्। दोस्रो कुरा, बुद्ध सारीपुत्रसँग सोध्नुहुन्छ यी गाँठाहरूलाई खोल्ने कस्तो उपाय अपनाउनु पर्छ। सारीपुत्र भन्छन्, तथागत, यी गाँठाहरूलाई खोल्न सर्वप्रथम मैले यी गाँठाहरूलाई नजिकबाट हेर्नुपर्छ कि यी गाँठा कसरी बाँधिएका छन्। आफ्ना दुःखलाई सिद्ध्याउनको लागि व्यक्ति दुईवटा मात्र काम गर्न सक्छ। प्रथम चिन्ता र अर्को दोस्रो छ चिन्तन। चिन्ता हजुरलाई चितासम्म लिने कार्य गर्दछ भने चिन्तन हजुरलाई सत्यसम्म लिने कार्य गर्दछ। यी सबै कुराहरू पश्चात पनि जरुरी कुरा छ, त्यो कुरा यो हो कि तपाई कुन छान्न चाहनुहुन्छ, चिन्ता कि चिन्तन। यो निर्णय पूरा तरिकाले तपाईको हातमा छ। धन्यवाद।